सेवारो सेवानी हजुरहरूलाई मेरो च्यानल प्रभाको हेराइमा स्वागत छ। आज चाहिँ मैले खानामा लिएर आएको छु यो मटर आलुको चाहिँ दाल बनाएको छु। अन्त यो चाहिँ टिम्बुर, अन्त बस्तीको रमभेडा, अन्त अदुवा हालेर चाहिँ अचार बनाएको छु। अन्त यो चाहिँ मुला र चिकन मिसाएर बनाएको छु। अन्त यो चाहिँ प्याज, अन्त यो चाहिँ तातो पानी। हजुरहरू खाएँ अब। जाडो त हराउनेको नामै लिँदैन त हौ जाडो। हजुरहरू खाएँ। टेस्टी। तातो। चिकनमा चाहिँ मुला लगाएर खानु चाहिँ दामी हुन्छ नि हौ। चिकन डायमन्ड पनि छ अहिले। आथा तातो। मटर आलुको दाल पनि दामी भएछ। हरियो मटर सेतो मटर मिसाएर अन्त आलु हालेर चाहिँ दाल बनाएको दामी भएछ। तातो तातो खाँदा त दामी मजा आयो। त्यहीमाथि टिम्बुरको अचार बस्तीको रामबेरामा हालेको। बहिनी मामासेले त खानु नि। बिमार गिरा साह्रो पारिरहेको थियो कि चिकनको सुपले त जाति पो भएछ, अलिक चाहिँ जाति भएछ। दाँतै पिल्छ्यो, पिल्छेको जस्तै दुख्यो। कता उछिटिन्छ हौ। ग्रेभी पनि छ कि।
बिस्तारै आरामले खाउ भन्छु, गम कि गम गइहाल्छ। उस्ता पारेर खानु जान्दिनँ, एकदम के गम। टिमुरको अचार दामी भएछ। दाल पनि फिनिस भयो। माम चिसो भयो नानी खानु नि। चिसो भए त मिठो हुँदैन पो त, खाएको जस्तो पनि हुँदैन। चिसो भइसक्यो होला। चिसो त मिठो हुँदैन नि, तातो पो खान्छ।
दाल मिठो भइसक्यो।
यस्तो यस्तो स्पिड खाँदा त चिसो भइहाल्यो म्याम। खोकी चाहिँ हराएकै छैन, दिनभरि खोके खोके। ट्याब्लेट बरु यत्रो पनि ट्याब्लेट खान्छु कि पानी दबाई त खानु सक्दिनँ। नाक चाहिँ खुल्यो, खोकी चाहिँ आएको आएकै छ।
दामी भएछ नि हौ। दाल पनि दामी है। जाडोमा। कहिले गरम महिना चरोस् जस्तो लागिरहेछ। फेरि गरम महिना चरेपछि झुस्ते कम्ती निस्किँदैन, देख्दै लाग्छ मलाई त झुस्ते कि। झुस्तेहरू लाप्रेहरू निस्किन्छ हो, पुरा टेन्सन लाग्छ। फेरि मच्छर त्यत्तिकै जाडो महिनामा चाहिँ जाडो चाहिँ हुन्छ, हुन त केही निस्किँदैन। फेरि सबै मजाले खाएँ, भात दाल सब्जी अचार केही रहेन, डाङडुङ खाएँ। यहाँ चाहिँ नुन बा लाग्दैन कि कहाँ गइरहनु ल्याउनु भनेर चाहिँ यहाँ नुन राखेको थिएँ। सबैमा दामी, सबैमा दामी, एकदम नुनहरू पनि ठिक्कै भएछ हो, दामी सबै खाएँ मैले। हजुरहरू, मैले खाएको हजुरहरूलाई कस्तो लाग्छ? मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होस् ल। अन्त भिडियोमा नयाँ हुनुहुन्छ भने मेरो च्यानल प्रभा कोही राई च्यानललाई सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनुहोस् ल। Bye bye.